यदि तपाईहरु पनि आफ्नो एसईई रिजल्टको ग्रेड सिट आफ्नो मोबाइलमा आफैले डाउनलोड गर्न चाहनुहुन्छ भने कसरी गर्ने यहाँनिर गरेर देखाउँछु। सबैभन्दा पहिला एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोस्। यहाँनिर म आफ्नो मोबाइलमा गएँ, त्यसपछि यो गुगल क्रोमलाई खोल्छु म। तपाईले एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोस्। यसरी खोलिसकेपछि यहाँनिर तपाईकोमा सुरुमा यसरी देखाउनेछ। अब तपाईले यो एड्रेस बारमा यहाँनिर देखाएको यो एड्रेस बारमा गएर see.ntc.net.np लेखेर टाइप गर्नुहोस्। यहाँनिर अहिले टाइप भएर आइरहेको छ मैले टाइप गरेकोले। तपाईले यहाँनिर यति टाइप गर्नुहोला, see.ntc.net.np यति टाइप गरेर यसरी यो साइटमा जानुहोला। अब त्यसपछि यो साइटमा यसरी देखाउनेछ। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा सी होम भन्ने अप्सन छ, अर्को ग्रेड सिट भन्ने अप्सन छ। तपाईले यो ग्रेड सिट भनेको अप्सनमा क्लिक गर्नुहोला। जस्तै यहाँनिर क्लिक गर्छु म। अब यसरी ग्रेड सिटमा क्लिक गरिसकेपछि यहाँ यसरी देखाउँछ। अब यहाँनिर सिम्बोल नम्बर भनेको छ, तपाईले आफ्नो सिम्बोल नम्बर राख्नुहोस् र डेट अफ बर्थ भनेको छ यहाँ यसरी राख्नुहोस्। डेट अफ बर्थ राख्दाखेरि पहिला आफू जन्मेको साल, त्यसपछि माइनस ड्यास राख्नुहोस्, त्यसपछि महिना राख्नुहोस्, त्यसपछि फेरि ड्यास राखेर गते राख्नुहोस्। यो फर्मेटमा राख्नुहोला। जस्तै म यहाँनिर एउटा राखेर देखाउँछु। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ डेटको फर्मेट चाहिँ तपाईले यसरी राख्नुहोला। तपाईले स्ल्यास राख्नुभयो भने देखाउँदैन, त्यसैले। अब यति गरिसकेपछि यहाँनिर सर्च रिजल्ट भन्ने अप्सन छ, तपाईले यसमा क्लिक गरिदिनु होला। र अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर यो ग्रेड सिट आइसकेको छ, सम्पूर्ण इन्फर्मेसनहरू देखाइसकेको छ। तपाईले चाहिँ यस्तो प्रकारबाट आफ्नो एसईई रिजल्टको ग्रेड सिट आफैले हेर्न सक्नुहुन्छ। अब यसलाई तपाईले डाउनलोड गर्नु पर्यो भने यहाँनिर तपाईले पहिला यो ग्रेड सिटको कति एरिया आफूलाई चाहिने हो त्यो एरिया देखाउनुहोस्। जस्तै यहाँ तलपट्टि ग्रेड पोइन्ट एभरेज भन्नेसम्म मलाई चाहिने छ, त्यसैले मैले यति देखाएँ, ठिक छ। अब यसलाई स्क्रिनसट गर्नुहोस्। अब यो चाहिँ हाम्रो मोबाइलमा फोटो बनेर सिधै बसिहाल्छ यति गर्ने बित्तिकै। यस्तो किसिमबाट चाहिँ तपाईले आफ्नो एसईई रिजल्टको ग्रेड सिट आफैले आफ्नै मोबाइलमा डाउनलोड गर्न सक्नुहुन्छ।